जस्तै अहिले काठमाडौँका चाहिँ जम्मै सुकुम्बासी हटाउँदैछ होइन। अब त्यो सुकुम्बासी हटाएर यो कसलाई म्यासेज दिन खोजेको त भन्दाखेरि तपाईँले सुदूरपश्चिमको चाहिँ झलारी बजारदेखि लिएर अत्तरिया हुँदै, लम्की हुँदै, चिसापानी हुँदै, कोहलपुर हुँदै, लमै हुँदै, बुटोल हुँदै, त्यस पछाडि चाहिँ यहाँ चाहिँ अब के भन्छ नारायणगढ हुँदै, उता बर्दिवास हुँदै जाने त विराटनगरसम्मको चाहिँ त्यो जो हाइवेका बजारहरू हेर्ने हो भने अधिकांश बजार ऐलानीमा छ होइन। अनि त्यो ऐलानीमा चाहिँ के छ त? पेट्रोल पम्प छ, होटलहरू छन्, ठुल्ठुला बजारहरू छन्, घरहरू पक्की छन् होइन। ती कसका हुन् भन्दाखेरि स्थानीय जमिनदारका हुन्। अनि तिनीहरूका गाउँमा चाहिँ 2 बिघा, 5 बिघा, 10 बिघा जग्गा छ। अनि उनीहरूले चाहिँ त्यहाँको अव्यवस्थित जग्गा चाहिँ के गर्छन्, ओगटेर बसेका छन् होइन। राष्ट्रिय निकुञ्जहरूका चाहिँ वन, के अरे निकुञ्जको अगाडिपट्टिका चाहिँ बजारहरू कसका हुन् त? त्यो ऐलानीमा छन् होइन। अब ती चाहिँ केही गर्दैन होइन, किनभने ती त ठुल्ठुला चाहिँ जमिनदारहरूका छन्, ठुल्ठुला यो पार्टीहरूलाई सहयोग गर्नेहरूका छन्। अब तर्साएको के छ त भन्दाखेरि काठमाडौँमा चाहिँ अब के भन्छ सामान्य ट्याक्सी चलाउने, सामान्य उ गर्ने, अब उनीहरूका सुनका सिक्रीदेखि लिएर घर देखाएर दुनियाँ चाहिँ खालको नाटक गरेको छ होइन। अब त्यस्ता चाहिँ अरू छन् कि छैनन् त भन्दाखेरि देशभरिमा चाहिँ नि त्यो यस्ता खालका चाहिँ प्रमाणहरू त हामी धेरै दिन सक्छौँ त होइन। अनि त्यसो हुनाले चाहिँ नि यो कानुन कसका लागि लागू हुन्छ, उही ठुलालाई के सानालाई चाहिँ नि के अरे ठुलालाई चाहिँ सानालाई ऐन भने जस्तै अब यो खालको स्थिति चाहिँ अहिले आम रूपमा देखिन्छ।